नमस्कार दर्शकहरू, आज म नेपाली चलचित्र धुम फोरको छोटो र मिठो केही कुराहरू तपाईको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नेपाली चलचित्र धुम 4 बनाउँदैछन् जय किशन बस्नेतले। दर्शकहरू, हजुरहरूले सही सुन्नु भइरहेको छ, जय किशन बस्नेतले अब धुम 4 बनाउँदैछन्। नेपाली चलचित्र धुम 1, धुम 2, धुम 3 जस्ता सुपरहिट दिएका जय किशन बस्नेतले अब धुम 4 बनाउने भएका छन्। धुम 4मा विराज भट्ट, रमित ढुङ्गाना, जयकिशन बस्नेत आदि कलाकारलाई मुख्य भूमिकामा देख्ने भएका छौँ। दर्शकहरू, नेपाली चलचित्रका सुपरस्टार विराज भट्टले साङ्लो फिल्म खेलेपछि धुम 4 खेल्ने भएका छन्। दसैँपछि सुटिङ हुने भएको छ। दर्शकहरू, हजुरहरूले सही सुन्नु भइरहेको छ। नेपाली चलचित्रका सुपरस्टार विराज भट्टले अब कमब्याक गरिसकेका छन् भने अब लगातारै दुईटा फिल्ममा अभिनय गर्ने भएका छन्। साङ्लो फिल्म गर्दैछन् भने अब धुम 4मा अब खेल्ने भएका छन्। दर्शकहरू, हजुरहरूले सही सुन्नु भइरहेको छ। विराज भट्टलाई निकै नै लामो समय भइसकेको थियो नेपाली चलचित्रमा विराज भट्टको फ्यानहरूले विराज भट्टलाई नदेखेका। दर्शकहरू, अब खुसीको खबर आइसकेको छ विराज भट्टको फ्यानहरूलाई। विराज भट्टले कमब्याक गरिसके, नेपाली फिल्ममा लगातारै खेल्ने भइसके। दर्शकहरू, हजुरहरूले सही सुन्नुभएको छ, विराज भट्टले कमब्याक गरिसकेका छन्। नेपाली चलचित्रका अर्का नायक सुपरस्टार रमित ढुङ्गानाले पनि धुम 4 खेल्ने भएका छन्। दर्शकहरू, रमित ढुङ्गानाले राजा साहेब फिल्ममा 18 लाख लिएर कमब्याक गर्दैछन् नेपाली फिल्ममा। दर्शकहरू, तपाईँहरूले सही सुन्नु भइरहेको छ, रमित ढुङ्गानाले नेपाली फिल्ममा कमब्याक गर्दैछन्। निकै नै लामो समयदेखि रमित ढुङ्गानालाई नेपाली फिल्ममा देखेका छैनौँ। दर्शकहरू, रमित ढुङ्गानाको फ्यानहरूलाई अब खुसीको खबर छ, रमित ढुङ्गानाले पनि फिल्म खेल्न लागेका छन्। दुईटा फिल्म अब कमब्याक गरिसकेका छन्। राजा साहेब र धुम 4मा देख्ने भएका छौँ रमित ढुङ्गानालाई। दर्शकहरू, धुम 4 खेल्दैछन् विराज भट्ट, रमित ढुङ्गाना, जयकिशन बस्नेतले। दर्शकहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो मुनि कमेन्ट गर्नुहोला र धुम 4 हेर्नको लागि हजुरहरू कतिको आतुर हुनुहुन्छ मुनि कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल।